डाक्टर साहेब सिकाइदेऊ।
स्टोन डक्टर गएर भन्छु त्यसले डोको।
कुइक कि कुइक अरे। कोमा घर लिप्नु भएको।
नमस्ते सेवा, welcome छ फेरि पनि तपाईँहरूलाई वन्दना राई युट्युब च्यानलमा। म वन्दना राई फेरि पनि आइसकेको छु तपाईँहरूको सामु नयाँ भिडियो लिएर। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु र म पनि अहिलेसम्म चाहिँ सन्चै छु। यी हुन्, भन्दै तिम्रो नाम?
नमस्ते सेवारो, म हुसेन मिन राई, के भन्नु, वन्दना राईको भ्लग्समा
हजुरहरूलाई welcome भन।
हजुरहरूलाई welcome.
अनि मैले चाहिँ आज कस्तो खालको भिडियो लिएर आएको छु भने, अस्ति हामी गाउँ गएको थियौँ नि त, इलाम। इलाम गएको बेलामा बाढी पहिरोहरू गएर धेरै नै विनाश भयो। त्यतिखेर मैले भिडियोहरू बनाएको थिएँ थुप्रै, तर अपलोड गर्न पाइरहेको थिइनँ। अनि अहिले यहाँ काठमाडौँ आएर पछि मात्रै मैले अपलोड गर्न लागिरहेको छु। त्यही भएर हजुरहरूलाई भन्दै म त्यो भिडियो चाहिँ अपलोड गर्न लागिरहेको छु। हेरिदिनु होला, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला त साथीहरू।
बाई।
दसैँको बेलामा यसपालि चाहिँ यो पहिरो गएर यी बारीहरू यसरी चर्केको छ। हामी चाहिँ बिहानै उठेर बारी भ्रमण गर्दैछौँ। रातभरिको पानीले हेर त यहाँ डरमर्दो यस्तो अलिक छिटो छिटो कुद्ने बेला भयो। आमामामा, बाटो त यस्तो छ, यस्तो यो कसरी अब कुद्नुपर्ने। हामी त घरमा केही नगरी सबैजना बारी भ्रमण उज्यालो भएपछि यहाँ ए हेर न रोड, यो चाहिँ हाम्रो गाउँको मेन रोड यस्तो बनाएछ ल। ऊ हाम्रो डगी पनि पो छ सँगै। बाबारे हो, के गर्नु, सबै वारिपारि सबै पहिरोले। ऊ आमामामा, हाम्रो बारी यो यता यता यो पहिरो बाटो रोड हेर त, रोड त छैन त। सानो पानी हो त अनि। पानी पनि सानो होइन। खतङ तङ तङ। कोमा गेमैबाट हो। के गर्ने होला? पानी पनि के साह्रो विनाशकारी पानी आयो। यो भिडियोमा त सानो देखिँदैछ। किन रुनु हौ? चुप। बाबर नि। आइज। रुन्छ पो। मलाई यसरी गएको छ, आमा रुँदैछ। के गर्नु म त, आमा रुँदै हुनुहुन्छ त्यहाँ। पहिरो सबै बारी हो माथि। त्यहाँ माथि चाहिँ हाम्रो कोमाको कपुर थियो कि, त्यहीँबाट कपुर त लगेन नि कोमाको। ए यस्तो बाङ्गाहरूको त सबै गाउँले नै सबै भेला भयो। सबै भित्ताहरू, सबै यो रोडको भित्ताहरू, यो के नि यस्तो, यो सबै। आमा, ए आमा पो छिटो छिटो हिँड्दै हुनुहुन्छ। यहाँ यही जाला जस्तो गरेछ त बाङ्गा नि, यहीँबाट यस्तो। ए, यता पनि पो रहेछ, म चाहिँ अगाडि मात्रै हेर्दै हिँड्दैछु, यो सबै नै गएछ नि। यो लिँदा पनि पुग्यो होला तल कोपाकोतिर त। यो लिँदा पनि पुग्यो होला कोपाको आँगनमा। सबै बिजोक हौ, सबै बिजोक। के गर्नु होला यसपालिको पानीले त। यो राति सुत्दा पनि पानीको आवाजले डरसरी सुतेको। यस्तो हेर सबै। यो रोडहरूले गर्दा पनि अलिक चाहिँ गएको होला जस्तो लाग्छ म त। विकास गर्ने हो भने सबै विनाशै विनाश मात्रै भइरहेछ भने सबै हौ। पानी पनि सानो होइन नि त, सानो होइन। ननिदाइन्जेल त डरले त कस्तो भइरहेको थियो। रोडको हालत यस्तो छ है। रोड चाहिँ आमामामा। यतातिर हाम्रो घर त यता माथि छ, अलिक देखिँदैन रहेछ, खलेछ। यो भित्ताहरू, यो रोडको भित्ताहरू सबै यस्तो छ। के गर्नु? यो दुई भाइ चाहिँ कता गएछ? बिजोकै बनाएछ। अब यो रोडको पानीहरू कटाएको भए पनि हुन्थ्यो होला कि। अब यो के गर्छ? अब यो गाडीहरू उँधोको उँधै उँभोको उँभै भने हुने भयो जस्तो छ कति दिन चाहिँ।
सबैजना गाउँमा धेर मान्छे पनि छैन, अलिअलि भएकै सबैजना बेला भएर बाटोको हालत त यस्तो छ। भित्ताबाट पहिरो झरेको छ।
यहाँ अलिक
यस्तो छ। लु यहाँ रोड पुर्दै हुनुहुन्छ आमा र कान्छी। त्यो ढुङ्गाले छेक्छ र पानी अब घट्दै आउँछ नि आमा, होस् अब पानी घट्दै आइहाल्छ नि, पानी रह्यो भने त।
अहिले भएको पऱ्यो भने नि त पानी
त्यो ढुङ्गाले एकैछिन कति पनि छल्दैन, हिँड्नु।
र पनि पर अलिकति भए पनि बङ्ग हुँदैन।
खै हो
नखिच है।
अब यही त हो नि, सबै कुरो खिच्ने नै हो यो। खै भित्ता झरेर पोहोर पनि झरेको छ यहाँको भित्ता त, पोहोर पनि झरेको, अहिले पनि झरेछ। के बिजोग भयो दसैँको बेलामा? यो दसैँको बेलामा बिजोगै भयो। पारिपट्टितिर चाहिँ झरेन रहेछ, त्यता पनि झर्थ्यो पहिरो यसपालि। यस्तो छ पहिरोले चाहिँ अब सबैजना हेर्नु खोज्यो, कोही कता कुद्ने कोही कता। हरि बिजोग भए त्यो गाउँघर सबै बिजोग। ओइ खाल्टोतिर पस्छु त म त पहिरोको बाटो है। हाम्रो चाहिँ गाउँको रोड हो, हाइवे रोड हो हाम्रो गाउँको। चित्र गाउँको लड्नु खोज्दैछु आफै। यस्तो छ खोला पसेर। तेरि त भित्ता खोला खासी के गर्ने होला। यो भित्ता त्यसरी झरेछ सबै। अब रोड हेर्नु मात्रै त होला नि, अब हामी त के चाहिँ गर्नु सकिन्छ र है। आमा चाहिँ बिचरा नसक्नु बिरामी मान्छे, ढुङ्गाहरू पन्साइ हिँड्नुहुन्छ, कुलो थुन्छु भन्नुहुन्छ। भित्तामा चाहिँ यसरी भित्ता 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 झरेछ के रोडमा। ए के भन्दै हुनुहुन्छ, पानीले सुनिँदैन खलङ लङ। खोलै त छ, खोलै नि हौ खोलै। सबैले यस्तो बिजोग, यस्तो पहिरो। बाउ र कोपा आउँदै हुनुहुन्छ, त्यो बाउ र कोपा पनि। यो त कहाँ माथिबाट झरेछ त हौ, नौले त्यो नौले पुसाको घरतिरबाट झरे जस्तो छ त यहाँ त। लु यो तेर्सो तेर्सो ठाउँतिर पनि गएको छ त। यो त अम्बिसो बारी होइन?
मालिङको गाडी पानीको पाइप हुन्छ नि हाम्रो यसरी।
मालिङ्गो धारीको पहिला हाम्रो
ए
त्यहाँ माथि भुसबारी खल्थ्यो होइन।
सबै खत्तमै। लु रोडतिर त उत्तिसहरू आइपुगेको छ यसरी माथिको बगेर। यहाँदेखि उँभोको रोड कस्तो छ तान्छ, माइलाले बाइक नझारेको नि ठिक ठिकै भएछ, तर यहाँदेखि उँभोको रोड कस्तो छ अब। सबै नै हौ, सबै यो सबै नै झरेर रोड रोडमा नि हौ। मेघा पनि आइज, ऊ पनि पछि पछि खुब चासो लागेको छ उसलाई, चासो। पारीको त्यो के भन्छ डडेली, डडेली भन्छ त्यो हाम्रै गाउँको काकाको हो त्यो। तर अलिअलि मात्रै देखिँदो रहेछ भिडियोमा त, त्यो पारी देखेको पहिरोहरू सबै के के भयो बाङ्गा?
लेख्नुभन्दा अरू कामै छैन हौ
अब डोजर चाहियो कि होइन? कि डोजर चाहियो?
धनकुमारी भरे पुगेको छ। अस्ति त अनि तपाईँको
सबै यो रोडमा चाहिँ रुखै रुख बनाइदिएको छ। अब वीरेन्द्र बाङ्गाहरू हौ, बाङ्गाहरू यता कान्छ हरिबिजोका। लु त्यतातिर पहिरो पारी, यो पनि हाम्रै गाउँको पारिपट्टि खोला पहिरो घरबाटै सोरिएर झरेको छ हो।
अनि पहिरो
लु पहिरो हेर्ने मान्छेहरू चाहिँ केही रोकथाम चाहिँ गर्नु सक्ने होइन, कुलो काट्नु पनि खासै सकिने स्थिति छैन। त्यही पनि यसरी
यहाँ छैन यो यता लाएको भए यता
अलिक जोगिन्थ्यो होला।
पहिला
अब यो त गोठतिरै पो पसे जस्तो छ त,
घर उठाउ घर
गोठतिरै सुँगुरको खोरतिरै पसेछ यहाँ चाहिँ। लु बाढी, ल आँगनहरू सबै यिनीहरूले बाइक कहाँ पार्किङ गरेको थियो?
बाइक कता पार्किङ गरेको
हरिबिजोग्ने हो यो दसैँको बेला यसपालिको के हो यो, के भएको? अब यहाँदेखि चाहिँ ओह्रालो लाग्नुपर्छ अब। ला ला सबै यस्तो बनाएछ। आमालाई टेक्दै हिँड्दै हुनुहुन्छ। यहाँ लु कुलो काट्नु खोजेकोलाई एउटा ऊ छोडेर आयो तलतिरै। यस्तो छ लु रोड। नाइसहरू चाहिँ स्कुल गएको हो कि क्या हो? आज आइतबार नि लुगा लाएर हिँडे जस्तो देखेँ है अघि।
होइन हो र त्यो पनि होला।
नाइसेहरू, नाइमा नाइस
नाइमा नाइ त अर्को नानी मात्रै देखेँ।
अर्को पनि थियो भित्तातिर यस्तो। हाम्रो बाउ बाङ्गा कान्छी
अब यस्तै राख्नुपर्छ
यस्तो छ, यस्तो यस्तो यस्तो।
त्यसो मालीहरू काट्नु नि अलिक भनेको हाम्रो सम्झाहरू त्यहाँ सुतेको
उठाउ भन्नु उठाउनु पर्छ तिनीहरूलाई।
अहिलेको
पनि धोएको छैन। कोपाको धोइसक्नु भयो?
छैन नि, लेदोमा कहाँ धुनु?
अब गोठ बाहिर निकाल्नु पर्छ होला नि कोपा। अब जाउँ, घाँस सास गाई त्यस्तोमा के राख्नु, अब जाउँ। अब अलिअलि कुलो कटाएर, अब कुलो त के राति कटाउनु पाएको भए पो है।
राति कति बेला पानी गाडीमा
उज्यालो भए त पानीमा पनि कुदिन्थ्यो होला सबैजना। अब राति भएपछि के गर्नु, यस्तो छ।
होइन अहिले पनि त्यस्तो छ कि त
कान्छा चाहिँ के कता गयो अरे? त्यो कान्छा चाहिँ कता गएको अरे?
कहाँ छ पानी बनाउनु गएको होला हौ बाउ।
अनि त्यहाँ पानी भर्दैछ भनेपछि त।
घरका बाटा टिटी बनाइहाल्यो पऱ्यो नि रहेछ हौ। होइन पाइप पुगेन अरे र ठुक्ने पाइप दिनु गएको अरे, ऊ कसैले कुरा बुझ्दैन
ए कुन त नि भनेन भाइले खुलस त।
होइन दिएन।
हाम्रो दाजुको घर चाहिँ यहाँ किचनको माथिल्लोपट्टि किचनै त्यस्तो भएछ सल्लाहको बोटले। त्यो बाइक राखेको त्यहाँ आएर बाइकै पुरेछ, बाइक अलिक सार्नु पर्थ्यो। बिजोक नि हौ, घरै आँगनै सबै पुरेछ। दाजुको घर यो आँगनमा लेदो यस्तो छ, लेदो। ए सबै
कति बजीतिर यहाँ यस्तो भयो?
1 बजीतिर हो।
हामी सुन्दैथ्यौँ भडाङ भडाङ भडाङ, यो पाइप चाहिँ भरे ए पाइप अरे, बाइक चाहिँ भरे राखेको झर्ना यसो यता राखेको
बाइक राखेको यहाँ दुईवटा बाइक यहाँ आँगनमा, यता एउटा बाइक चक्का मात्रै झन् पुरेछ। ए सुत्नु भएन होला नि भाउजू?
भत्तै नै बसेछ पानी।
सुन्यौ र त बिहान भल काटेको त हौ, संसारमा त घरै बगाउने ओह्रालो।
काट्नु भयो राति? भल काट्नु भयो राति?
अँ भल काटेको त नत्र त
त्यहाँबाट निन्द्रा लागेन होला हामीलाई त। निन्द्रा नलागेर गुडुङ गुडुङ गरेको सुन्छौँ।
के को अब कहाँ जानु हामी, कता जानु, जाउँ न कता भन्छ, जडाङ र जुडुङ केटाकेटीसँग बसेको छ।
जाने ठाउँ पनि कहाँ जानु, उता जाउँ उस्तै
अँ तल तल सब सकिसक्यो।
तल हाम्रो घर उँधो सबैजना
उँधो उँधो सबै त्यस्तै कोमाको मानिरबाट झरेछ ओह्रालो।
कस्तो
थाहा भयो र त मामाको भल काटेको त, नत्र त सबै लाने नि।
घरै लान्थ्यो होला।
ढल्का ढल्का संसार उलियो आएको नि हो।
यस्तो त छ त अनि सबै लेदोले यत्रो बाटो थियो, भत्केछ। ओ सर हरि बिजोको छ।
धनकुमारको घरको
दाजु गाई धुको, गाई गोठतिर पनि पसेको छ बाढी?
किचन चाहिँ आधी पुरेछ, घर पनि अलिकति पुरेको छ।
गाईहरू खोलेको छैन होला, उसो भए त्यसै छ नि।
होइन
यस्तो बिजोग छ हौ।
त्यस्तै होला हौ चन्दा। म पनि मेरो घरदैनीहरू तल झापाबाट आउने भन्दैछ, नआऊ भन्नु परेन। मेरो अब काम गरेको लाग्दैन, दसैँलाई के गर्ने।
गाईहरू धोएको छैन, हाम्रो पनि गाई धोएको छैन। यहाँ अब दाजुको यहीँ हो दुध ल्याउने हाम्रोबाट धोएर। अब गोठतिर पनि सबै लेदो पसेको छ। ए गाईहरूको त कता सार्ने होला, के गर्ने होला यो आपत्ति। घाँस काटेको घाँस पुरेर गाईहरूको बिजोग। गाईको गोठभित्र पनि हेर न भल्ले लेदो पसेको के। तर धन्न हाम्रोमा चाहिँ अलिक पसेन, अलिक डाँडा डाँडा पनि भएर। इस गोठभित्र त यस्तो छ, गाईको गोठभित्र कस्तो आँसु आउने खालको के। के गर्ने यो अब हेर त। यो एउटा गाई चाहिँ खोलेर सारेको हो कि क्या हो, बासाहरू थियो होला। गाईको गोठभित्र लेदो छ यस्तो। बिचराहरू रातभरि बिजोग कति आत्यो होला। उसको उनीहरूको घाँस खानेमा पानी पसेर हेर गाईको गोठमा त लेदो छ। अब यो के गर्ने है, लु गर्दै गर्दै अब झर्ने त होला नि सबैजना लाठेहरू। कहाँ हिँडेको कान्छा? कस्तो तलबाट फोन आयो के छ भनेर? सुँगुरको खोरतिर गएको छैन होइन? तल
हल्लाउनु हिजो उयो तर्नु नसकेर।
यहाँ पनि यस्तो छ पहिरो सबै घर, यो पारी घर जाने बाटो यस्तो बाटोबाटै गएको छ। तल कहाँसम्म गयो थाहा छैन। केराको बोट थियो होइन यहाँ, सबै लगेछ यहाँ केराको बोट। के गर्नु आमै आउनु है। खोल्छ यस्तो बाढी आएर। यहाँ बाटो थियो, ढुङ्गा थापेको बाटो। ढुङ्गा थापेको बाटो थियो। अब यहाँबाट पनि यसो तानेको भए त उँभोबाट माथि माथि पुग्ने रहेछ त यो पहिरो त। खोल्साको वारिपारि चाहिँ यस्तो तल तर घाँस चाहिँ अलिक देखिँदैन रहेछ, खतरै भएको छ। यो पारी घर छ त्यहाँबाट माथि। अब यता यस्तो यो आमाको हिँड्दै हुनुहुन्छ खुट्टा दुख्ने मान्छे। अब यो लग्यो नि सबै त्यो गाराहरू त। यो पारी पाखामा चाहिँ यो पनि हाम्रै छिमेकी आफ्नै दाजुभाइको घर हो, ती घर छेउबाटै त्यसरी पहिरो गएको छ भने त्यसरी के त्यो घरमुनि त्यस्तो, यता यो खोला, अझ यता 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 अर्को खोलातिर पनि छ। त्यो माथि पनि खासै देखिँदैन रहेछ है। त्यो माथि घर भएको मुखको यतापट्टि छ, त्यहाँ माथि चाहिँ खासमा हाइवे रोड हो। हाइवे रोडहरू पनि पुरे जस्तो छ पहिरोले। यहाँनिर अरू अरूतिर कस्तो भएको छ पहिरो त के यता यता सबैतिर पहिरो पहिरो। अहिले त कुहिरोले छोप्दै छोप्दै आइसकेछ। मर्केन्टरहरू ल्याइदिएन र मामाले बिहान चाहिँ के भन्दैछ कानमा?
मामालाई भित्र आउने मामालाई सोध्नु न, ल्याइदियो कि ल्याइदिएन। त म खानुपर्छ अलिक भुलिन्छु। भर्खर आएर कहाँ बसेको नि त खासा। त्यो भित्र आउने मामालाई सोध्नु न,
ओइ स्विमिङ गर्न त्यहाँ।
एरोप्लेन डोजरको मर्केन्टो ल्याइदियो कि ल्याइदिएन भनेर भन्छ।
एक घन्टामा काटेको घाँस यति
हिलो सफा गर्नु थाल्छ धन्दाजुहरू, हिलो सफा गर्दैछ?
यो भ्याउनु परेन,
गाई सारेछ निकालेछ
सफा गरेछ।
के भन्छ? काँक्रा हो, रुख रुखमा पनि फल्दो रहेछ। खोइ हौ आमामा, यो चाहिँ काँक्रा चोर यसरी छ क्या काँक्रा चाहिँ। आमामा खोइ देखिन्छ, पातले छल्छ त हौ।
अँ
लु रुखमा, बरको रुखमा काँक्रा,
इलाममा त यस्तो पो हुँदो रहेछ।
इलाममा त बरको रुखमा काँक्रा फल्दो रहेछ।
यताबाट देखिँदो रहेछ। रुखमा काँक्रा फलेको छ। यहाँ बरको रुखमा काँक्रा अलिक देखिँदो रहेछ, बरको पात जस्तै देखिँदो रहेछ।
भुइँभरि पनि फल्दो रहेछ भन न।
भुइँमा पनि यसरी काँक्रा काँक्रा चोर्ने थियो यता। यहाँ पनि छ काँक्रा, यो पनि हो। यो काँक्रा चोर डोको लिएर आएको काँक्रा चोर चाहिँ फेरि।
डल्लै रहेछ यो चाहिँ।
रुखतिर पनि अलिक छलिँदो रहेछ हौ यताबाट। यो के साह्रो पो फलेर झरेर आमा, यो चोर चोर काँक्रा।
बिग्री गयो नि यो त खल्पी खानु पर्थ्यो।
मलाई त खल्पी मन पर्दैन, तै खा तै खा चोर।
म त मन पर्छ।
डोकोभरि बनाए ढालेर मकै बिचरा। अब यो चाहिँ उसलाई दिनुपर्छ गाईलाई।
यो त फलेकै छैन होला है।
यो मकैमा उनै लागेको रहेछ नि, कलिलै मकै सबै ढालेछ। अब के भन्छ, घोगाई लागेको छैन।
अलिक खान्छ क्या त्यो फेदमै काट न।
बेबी क्रन खानु पर्ला हौ बरु नि, बेबी क्रन भनेको यो होइन।
अँ त्यही हो।
ल सबै के साह्रो यो भयो होला हौ, धेरै नखिच पनि।
टमाटर फलेको हेर्नु है, रुख टमाटर। ऊ त्यहाँ चाहिँ किबी फलिरहेछ, किबीको बोट। तर यसपालि धेरै फलेको रहेनछ हौ नाना किबी।
छोरा राधे राधे भनेर गयो।
राधा रानी कि सीता।
राधा रानी भनेको खै छोरा?
कति मजाले ल मिलाएर पो भन्नु।
बिर्सिसक्यो तेरो छोराले राधा रानी भन्नु। ए गाउँमा त्यस्तो गोबर सोरे हुन्छ बिहान उठ्ने बित्तिकै हाम्रो कान्छी चाहिँ गोबर सोर्दैछिन्। क्यामेरा पनि फोहोरै फोहोर जस्तो छ, त्यही पनि चल्छ। अब अस्ति पहिरोले गर्दा ब्याट्री नभएर मोबाइलको अहिलेसम्म अब केही गरेको छैन। अब कति दिनपछि सबै अब गर्नुपर्छ मिलाएर। बिचरा
आमा यसरी लुगा सोध्नुहुन्छ
आगो नबलेर बाउलाई चाहिँ बिजोग छ। आमा यता आया नि लै लै। तेरो स्वेटरहरू छैन कान्छी?
दुईवटा कति छ आइरहनु गर्दैन भनेको।
यो चाहिँ कुचो पनि देख्दैन है यस्तो मान्छेहरू चाहिँ। यो राधे राधे अनि राधे राधेको दिदी यता छाडाहरू के गरेको?
अय्या!
अनि तँलाई घर आएर कस्तो लागिरहेछ?
राम्रो।
राम्रो, यतै बस है। हुन्छ भन्छ। आमामामा, अल्छी नि छ यो अल्छी नि, यहाँ काम गर्नु पर्दैन भनेर ल कोपाकोमासँग। ढोडो खानु अल्छी गर्यो हो, अल्छी गर्यो। यो मान्छे पनि अल्छी गर्दैछ ढोडो खानुलाई। काम गर्न आएको अल्छीले मर्यो त हौ, साँच्ची धेरै अल्छी लाग्यो। म त गर्दिनँ अब, एकछिन यहाँ छेउमै सुत्नु पर्यो। दुईवटा गर्छ आमा छोरा, म चाहिँ एकछिन यता बस्नु पर्यो।
हामी त गर्दैन है छोरा।
कस्तो अल्छी लागेको काम गर्ने भनेर आएको बिचरा। हामी अल्छी नि भयो, अल्छी नि भयो। अब यिनीहरू के गर्नु? ऊ त्यो छ नि एउटा जाँगरिलो, केही गर्नु त्यसलाई अल्छी लाग्दैन। ढुङ्गा बोक्ने हिँड्ने कुल्लीहरू
म चाहिँ निङ्गुरो हेर्दैछु नाना।
यस्तो चाहिँ नुङ्गुरो हेर्दैछ।
अलिक पुरानो परेन, एक पुरानो परेन अघिकोलाई।
यो चाहिँ अब मन्दिर पुऱ्याउनु पर्छ। मन्दिरको लागि ढुङ्गा बोक्नु हिँडेको सबैजना। हाम्रो मन्दिर पनि कहिले सकिन्छ हो, अनि घर जानुपर्ने। हाम्रो भुसुने त बिचरा हेड मिस्त्री
अनि तल्लो परेर त
तल्लो अरे।
अलिक डह्रो भन्छु त्यसले डोको धानी पो
अनि ए ठुलो ठुलो ढुङ्गा पनि चाहिन्छ र, सानो सानो भन्थिस् त हिजो त।
कति भने भयो।
अब हाल एउटा जति।
ढुङ्गा बोक्ने ए बाटोको चाहिँ कै हाल्नु बेला भयो जस्तो छ।
यो नाना आउनु
भयो।
तिम्रो त बिस्तारै बिसाउनु पर्छ है, डोको भाँचिन्छ नाना।
भयो।
सानो सानो ढुङ्गै छैन।
यो जान्ने, यो पक्रिनु ल।
अनि तेरो भारी लाइन्जेल पक्रिनु त गजहरू त कान्छी हिँड्दै गर्दा हुन्छ होला हौ त।
मैले बनाउँदैछु नि।
ए अब के गर्नु र,
डाक्टर साहेब सिकाइदेऊ पिरती पिरती।
डक्टर भएर पनि सुख पाएन, ढुङ्गा बोकाउँछ र पो त, त्यति नै सन्तोष होला।
स्टोन डक्टर, रक डक्टर हो।
रक डक्टर हो, म तान्दिनँ। हिँड क्यामेराम्यानहरू। लु थुपार है थुपार। आयो बाबा, मिस्त्रीहरू चाहिँ यति छन् यहाँ।
ठुल्ठुलै लगाउनु पर्छ हौ।
हौ गर्मी नै भयो। आयो सुनाएको गर्न के गर्छ त्यो गर्न, सिमेन्ट बोकाएर हेर्ने यहाँ भुँडी यस्तो के उ गर्छ बोल भनेको।
छुना के गर्नुभएको?
हजुर, गिटी कुटेको, गिटी जम्मा गरेको, अरू कुरा केही भन्नु छैन भन्नुहोस्।
अरू त केही छैन।
यो हाम्रो मेन यो मिस्त्री चाहिँ यो बोल्दैन क्या, अलिक धेर बोल्दैन
त्यो पनि मारिदिनु पर्छ नि, त्यो निदायो जस्तो लाग्यो।
हाम्रो बाउ। हजुर
नानी निदायो त्यो बज्यो।
ए निदायो त्यो, ल म बाँडिदिन्छु ल। यिनीहरू यहाँ बोक सबै बोकिसक्ने, म त बोक्दिनँ। हेर
लुगामा तल्लास् नि त्यहाँ,
बोक्ने
अघि दलिसक्यो लुगा।
लुगामा नलगाए लगाएर मिस्त्री भएर केटी बाल्ने बिचरा।
बिचरा नभन न हौ।
काठ काट्ने मान्छे नै आइसक्यो भनेको नि। को त्यो पर विजेश हो कि? ए भुसुने
ए भुसुने आयो,
बोक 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 आफै बोक बोक।
सक्नु परेन छिटो।
मलाई डोको।
माइला रिसाइसक्यो, कतिखेर बोक्ने हो यस्तो तरिकाले हो तान त।
ए ए यसले चाहिँ मेरो मल भारी लगाइदिँदैछ है। गर्दा भिडियो गर भनेको त गर्दैन यो त, कस्तो छ।
यसलाई प्लास्टिक ल्याएको छैन, म हाल्नु।
मलाई नि ल्याइदिनु तिमीहरूले प्लास्टिक, तेरोले बोकेर जान्छु नि, अनि म तब उ गर्दा आइहाल पुगिहाल्छु त। अब एउटा घुँडा टेक्दैछ, अब दुइटै टेक्नु पर्ने स्थिति आयो। अलिक छोराले चाहिँ शैली चाहिँ भन्दिनँ म।
उभिएर पनि लगाइदियो माथिपट्टि।
यो चाहिँ हाम्रो क्यामेराम्यान अलिक राम्रो काम गर्दैन क्या, यो क्यामेराम्यान यसले अलिक ठग्दैछ। यो चाहिँ मल बोक्ने कुल्ली हो,
यो पनि खेताला भन न ऊ सरकार।
खेताला। उहाँ चाहिँ फेरि मालिकै हो हाम्रो, उहाँ मालिकै हो।
जाऊ त नाना बनाइदेऊ त जानु।
ल डोजर बनाए, उहाँ त डोजरबाट बोक्नुहुन्छ, डोजर लिएर आउँनुहुन्छ। जाऊ जाऊ त नानी बनाइदेऊ, भाइको डोजरबाट बनाइदेऊ है, कुट्नुहुन्छ फेरि रिसाएर है।
जाऊ नानी।
ओ के के भन्दैछ उसको डोजर यता फर्काएर भन्छस् नि पर मलको भारी त्यसले गन्दैन। मायालाले एकचोटि पुऱ्याएर आइसकेको भन्नु अरे, अल्छी गरिरहेछ हो, त्यसले भारी पर गनिहाल्छ नि। ए मल बोक्नु बोकाउँछ, माइती आएको एक दुई दिन आएको के गर्नु, बाबुआमालाई सघाएर जानु मन लाग्छ, जिउलाई सन्चो हुँदैन, गाह्रो छ हौ काम गरेर खानु। हजुर छोरा ल तिमी त्यहाँ बस्दै गर, म अहिले खेल्न आउँछु ल। छोराले खेल्नु बोलाउँछ, काँचो मल बोकाउँछ, यस्तो हिलो छ मल चाहिँ। अब हाम्रो कान्छीले बोक्छ नि, खाङ्रे डोको छ, यस्तो डोको हुन्छ हाम्रोतिर चाहिँ, फेरि अरूकोतिर त्यस्तो डोको हुँदैन नि। अल्छिनी कान्छी, यो चाहिँ साह्रै अल्छिनी छ।
अँ छिनी
भुसीले घर आइसक्यो तलबाट, तेरो छुनाले बोकेको हेर्न।
फेरि डल्ला रातो पनि गर्नुपर्छ त बुढी, तिमीलाई थाहा छ?
गरिँदैन रातो साटो।
उ त्यो पोलसम्म पुगेर उठ्छु कि।
ए छुनाल बोकेको उचालेर बोकाउनु पर्छ हौ।
अलिक उचालै सुटी।
तिमीहरूकोमा केबाट मल लान्छ?
कुइक कुइक कि कुइक अरे।
कसको?
उठ्नु सक्दैन अरे। अर्काको डोको सोको सबै गरिसक्यो।
पक्रा नि बुढी।
लु भन त आदिको भिडियो बनाउँछ कि
आधी डोको त अनि गरौँ छ नि त। मेरो डोको खिचाइदियो तेरो कान्छी बहिनीले।
के भयो माइला, उचाल त अलिकति।
काँचो हाल्यो नि त, उताको गोबर मात्रै हाल्यो अनि गोबर मल हाल्नु लाउँछ। तेरो खेल्दिनु अब यता अब
भइसक्यो के।
अब यता
अब अहिले म
तेरो गोरुलाई चाहिँ नकराए
पक्रिसकेको छु, अब अगाडि पर पनि नाच्दैन।
बाँगाको त तँलाई पनि बोकिदिनुपर्छ कि के? खोल्यो पानी कति साह्रो गाली गर्छ हौ तेरो बाँगाले त। गोरुलाई जस्तो पो अहिले गर्छ।
यसमा कति भारी चाहिँ बोक्न सक्नुहुन्छ? कति भारी?
कति भारी भयो? पाँच भारी बोकिसक्यौँ होला नि। पाँच भारी त
अब अझै कति बोक्नु बाँकी छ?
अब बोक्नुपर्छ नि 10-15 भारी अझै। उता वरसम्म ल्याउनुपर्छ नि।
अझै।
हेर्नु मलबाट पानी चुहिँदैछ। यस्तो मल बोकाएको छ तेरो बाँगाले। अझ गाली गर्छ अहिले गर्छ। गधा हो के? हामी चाहिँ मल बोकिसकेर यहाँ मल छर्दैछौँ यसरी। एउटा हाम्रो क्यामेराम्यान त बोल्दै बोल्दैन। ए गाह्रो छ। अब कुहिरो पनि आउनु थाल्यो। बिहान त घाम लागेको थियो मल बोक्दा चाहिँ, अहिले त कुहिरो। उता बाँगा बाँगा गोरु जोत्दै गरेको पनि खिचाइ नानी देखा ए देखा।
यहाँ बाँगा गोरु जोत्दै हुनुहुन्छ। ओहो।
हामी चाहिँ यहाँ कोपाएर कोमालेपछि दुःख हुन्छ भनेर अहिले छर्दिराख्नु लगाएको मल बोकेर भन्। हामी काठमाडौँ जान्छौँ अब। काठमाडौँ हामी भएर हो। पारेमाले
मेलो है केटा मेलो।
तिमीहरू एकै खाले भन्ने।
छिटो छिटो छर्नु।
अलिक मजाले थर्का। हामीले चाहिँ आज अब मलसल बोकेर छराएर अनि भाइ र काकाले बाङ्गाले जोती पनि सक्नुभयो। अनि हामी चाहिँ अनि खानासाना खायौँ, एकछिन बस्यौँ। अनि अब फेरि घाँस सासहरू काट्दै अलिअलि दाउराहरू पनि काटिराख्नु पर्यो भनेर सोचिरहेको छौँ। घरमा बाउ र आमा मात्रै सब हुन्छ, त्यही भएर अब गाह्रो हुन्छ दुईजनालाई मात्रै भनेर चाहिँ अलिअलि जति सकिन्छ त्यति एक दुई दिनमा दाउरा साउरा के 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 भएको कामहरू चाहिँ ठुलो ठुलो कामहरू चाहिँ गरिराख्ने भनेर सोचेको। तर काम गर्ने अलिक गाह्रो गाह्रो हुँदो रहेछ, काम गर्ने बानी अलिक हराउँदो रहेछ र पनि गरिरहेछौँ अलिअलि। हात चाहिँ फुटेर केही छैन, छाला सबै गइसक्यो। गाईहरू यति धेरै छ, चार माउ चाहिँ गाई दुधै गरेको गाई नै चार माउ चाहिँ, यिनीहरूलाई स्याहार्नु पर्यो। खोले पानी दिँदा घाँस काटेर आमा बाउ दुईजना त गाह्रो हुन्छ, त्यही भएर बाहिरतिर गर्ने कामहरू अलिअलि चाहिँ गरिराखौँ भन्ने आशा बाउआमाको मायाले। अब गर्नु सकिन्छ कि सकिँदैन हेरौँ। अब तिहार पनि आइसक्यो, दसैँमा आएको मान्छेहरू यतै छौँ, के गर्नु गर्नु भइसक्यो।
ए कम्मर दुखेर सक्दिनँ नि। दाउरा बोक्दैछ जिप्री, जिप्री नै होइन त, उकालो निस्किनु सक्दै छैन बिचरा। के गर्नु अब, अलिअलि काम गरिराख्नु मन लाग्छ। जङ्गलतिर दाउराहरू अस्ति छोडेको रहेछ, बोक्नु पर्यो नि अलिअलि। चिसो दाउरा कति पनि बोक्नु सकिँदैन।
देमाहरू यहाँ दाउरा काट्दै हुनुहुन्छ।
बोक्ने चाहिँ कसले?
बोक्ने त अब मैले होला,
हाँ, सबै तैँले बोकिसक्नुपर्छ।
मैले होला, खै हेरौँ।
बोक्छु नि देमा भन्, तपाईँहरू सबै काट्नु, म बोक्छु भन्।
हस्।
हस् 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 मात्रै होइन, हस्। उजा एक ढाड दुखिसक्यो, एक हात यहीँ बोक्साइदियो।
देमा भारी रहेछ।
भारी छ नि, त बोक्न अब भोलि कम्ती भारी भयो। हाई छोरा, छलिन के छ? कसको छोरा? के गर्छ यो?
देमाहरू यहाँ दाउरा लिएर आएर यहाँ दाउरा मिलाउँदै हुनुहुँदो रहेछ।
को को मिलाउने हुँदो रहेछ हेर्नुहोस् रे हौ, कसरी हेर्नुहोस्।
हेर्नुहोस् त
मेरो छोराले जस्तो। खोइ त्यो कोम्बी सकाउने।
नानी उता कोम्बी छ नि, तँलाई देऊ काम नगरेर तेरो।
कोमा घर लिप्नु भएको।
कोमा यो खानु त,
घर लिपेको नि, यहाँ सधैँ लिप्नु पर्ने, पानी झरीले सबै लेउ बनाएर।
कोमा यो खानु न, यो फलेकै छ।
कहाँ फलेको छ? छि, यस्तो के खानु?
यहाँ अर्को मान्छे चाहिँ के भन्दैछ हौ?
होइन के के नि घर खाइन।
चिल्लो घर बनाउनु पर्ने, खोइ पानी झरीले सबै लेउ पलाएर
नाना यो खानु त फलेको हो, खानु न
मान्छे नबसेको जस्तो घर भएको छ। लिप्नु परेन।
नाना।
साथीहरू, मैले चाहिँ बाढी पहिरो गएको अनि घरतिर अलिअलि काम गरेको भिडियोहरू मिलाएर भिडियो राखेको छु। कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। सबैलाई भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि अर्को भिडियो लिएर आउने नै छु। अहिलेलाई चाहिँ बाई बाई, फेरि पनि अर्को भिडियोमा भेटौँला।